यामबहादुर थापा मगर, बागलुङ नगरपालिका, भकुण्डे। घकिलो परिचय र विशेषता। यामबहादुर थापा मगर बागलुङ नगरपालिका अन्तर्गत पर्ने भकुण्डे क्षेत्रका एक सचेत, क्रियाशील र बौद्धिक व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। मगर समुदायको ऐतिहासिक, सांस्कृतिक र सामाजिक चेतनाले समृद्ध यस भेगमै हुर्कनुभएका उहाँको व्यक्तित्वमा ग्रामीण जीवनको यथार्थ, श्रमको मूल्य र सामूहिकताको संस्कार गहिरोसँग गाँसिएको पाइन्छ। भकुण्डे जस्तो पहाडी ग्रामीण परिवेशले उहाँलाई समाजलाई नजिकबाट बुझ्ने दृष्टि दिएको छ, जसको प्रभाव उहाँका लेखन, सोच र सामाजिक सक्रियतामा स्पष्ट देखिन्छ। उहाँ एक सक्रिय लेखकका रूपमा कविता तथा अनुसन्धानमूलक लेख लेखनमा संलग्न रहँदै आउनुभएको छ। उहाँका रचनाहरू भावनात्मक मात्र नभई समाज, संस्कृति, राजनीति र संरचनागत यथार्थलाई प्रश्न गर्ने खालका छन्। स्थानीय समाजका आवाज, सीमान्तकृत समुदायका अनुभूति र परिवर्तनको आवश्यकता उहाँको लेखनका प्रमुख विषयवस्तु हुन्। साहित्यलाई आत्मसन्तुष्टिको साधन मात्र नभई सामाजिक चेतना जगाउने माध्यमका रूपमा प्रयोग गर्ने उहाँको लेखनशैली चिन्तनशील र जिम्मेवार देखिन्छ। यामबहादुर थापा मगर विभिन्न सामाजिक, शैक्षिक तथा बौद्धिक संस्थाहरूमा आबद्ध रहँदै सामाजिक रूपान्तरणका गतिविधिहरूमा सक्रिय सहभागिता जनाउँदै आउनुभएको छ। संस्थागत संलग्नता मार्फत उहाँले अनुसन्धान, विमर्श, तालिम तथा सामुदायिक कार्यक्रमहरूमा योगदान पुर्याउनु भएको छ। यसले उहाँलाई व्यावहारिक अनुभवसँगै संगठनात्मक क्षमता र नेतृत्व विकासको अवसर प्रदान गरेको छ। उहाँको अर्को महत्त्वपूर्ण पहिचान भनेको सकारात्मक सोच र उत्प्रेरणामूलक प्रशिक्षक, मोटिभेसनल ट्रेनरको हो। जीवनका चुनौतीहरूलाई अवसरका रूपमा हेर्ने दृष्टिकोण विकास गर्न, आत्मविश्वास बढाउन र समाजप्रति उत्तरदायी बन्न प्रेरित गर्नु उहाँका प्रशिक्षण र अभिव्यक्तिको मुख्य उद्देश्य देखिन्छ। युवादेखि विभिन्न उमेर समूहसम्मलाई सोच, व्यवहार र लक्ष्यप्रति सजग बनाउने उहाँको प्रयास व्यावहारिक र प्रभावकारी मानिन्छ। समग्रमा यामबहादुर थापा मगर भकुण्डे क्षेत्रका मात्र होइन, व्यापक समाजका लागि पनि बौद्धिक, साहित्यिक र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। लेखक, अनुसन्धानकर्ता, संस्थागत कार्यकर्ता र सकारात्मक सोचका प्रशिक्षकका रूपमा उहाँले स्थानीयता र समसामयिक चेतनाबीच सेतु निर्माण गर्दै सामाजिक परिवर्तनतर्फ उन्मुख क्रियाशील जीवनयापन गरिरहनुभएको छ। सेतोपाटी अनलाइनमा प्रकाशित बागलुङ भकुण्डे धौलेचौर निवासी यामबहादुर थापा मगरको कविता यस प्रकार रहेको छ। कविताको शीर्षक पत्रकारको आत्मानुभूति। यामबहादुर थापा मगर, 2081 माघ 28। समाचारको हेडलाइन जस्तै म पनि कतिपटक ब्रेकिङ न्युज भएँ। लेखेँ, लेखेँ, शब्दहरू बुने, समाजका चोटहरू खोले। तर मेरा औँलाहरूले बुनिएका अक्षरहरू कहिल्यै पारिश्रमिक हात लाग्ने बनेनन्। साथीहरू मिडियाको घरभित्र, म त केवल अक्षरको छाया। न लेख्ने हातले तलब देख्यो, न विचारको मूल्य तोकियो। सिर्जनाहरू आत्मसन्तुष्टिको बलिमा चढे, आर्थिक मूल्य शून्य बनाइए। तर समाचारहरूमा हरेक दिन पुरस्कारको झिलिमिली छरिन्छ, पत्रकारलाई धन्य भनिन्छ। कहिलेकाहीँ लाग्छ, समाचारकै पात्र भइदिएको भए हुन्थ्यो, पुरस्कारको आकाशमा टल्किन्थ्यो, कम्तीमा कलमले आफ्नै नाम लेख्न पाउँथ्यो।